प्रदेश नम्बर 5 को राजधानी दाङलाई तोक्नुपर्ने माग गर्दै 4 दिनदेखि जारी अनिश्चितकालीन आम हडतालको कारण जिल्लाको जनजीवन कष्टकर बन्दै गएको छ। आम हडतालका कारण शनिबार पनि यातायात, उद्योग व्यवसाय, शैक्षिक संस्था, कल कारखाना ठप्प भएका छन्। जिल्लाको मुख्य बजार र सडकमा बिहानैदेखि प्रदर्शन भइरहेका छन्। दाङ प्रादेशिक राजधानी सरोकार समितिले आह्वान गरेको आन्दोलनको नेतृत्व विभिन्न राजनीतिक दलका नेताहरूले नै लिएका छन्। केन्द्रका नेताहरूले पहलकदमी लिन नसकेको भन्दै जिल्लाका राजनीतिक दल एकजुट भएर आन्दोलनमा होमिएका हुन्। समितिले आन्दोलनलाई राजमार्ग केन्द्रित बनाएको छ। अहिले पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङ खण्ड ठप्प भएको छ भने जिल्लाका अन्य सहरबाट विभिन्न ठाउँमा जाने गाडी समेत चल्न सकेका छैनन्। अस्थायी मुकाम दाङलाई बनाउने काममा पहल कदमी गर्न नसकेको भन्दै आन्दोलनकारीहरू नेताहरूप्रति आक्रोशित भएका छन्। वाणिज्य तथा आपूर्ति मन्त्री मेन विश्वकर्माले आन्दोलन गरेकै आधारमा अस्थायी राजधानी परिवर्तन नहुने बताएका छन्। शनिबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री विश्वकर्माले अस्थायी राजधानी तोकेपछि विभिन्न ठाउँमा आन्दोलन भइरहेकोले आन्दोलन फिर्ता लिन समेत आग्रह गरे। सरकारले हाल प्रदेश सभा सञ्चालनका लागि अस्थायी राजधानी मात्रै तोकेकोले औचित्यहीन र टुङ्गोमा पुग्न नसकिने आन्दोलन फिर्ता लिन विश्वकर्माले आन्दोलनकारीहरूलाई आग्रह गरेका हुन्। वाणिज्य आपूर्ति मन्त्री विश्वकर्माले काङ्ग्रेसले अबको 5 वर्ष सशक्त रूपमा प्रतिपक्षीको भूमिका निर्वाह गर्ने समेत बताए। गोर्खामा द्रव्य शाहको शालिग स्थापना गरिएको छ। गोर्खा नगरपालिका वडा नम्बर 5 स्थित द्रव्य शाहको राज्याभिषेक गरिएको पसलाङ चौतारामा गोर्खा उद्योग वाणिज्य सङ्घले शालिग स्थापना गरेको हो। गोर्खा राज्यका संस्थापक तात्कालीन राजा द्रव्य शाहको स्मरणमा 5 लाख रुपियाँको लागतमा उद्योग वाणिज्य सङ्घले अर्धखतको शालिग स्थापना गरेको हो। शालिगको शनिबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले अनावरण गरेका थिए। रसुवामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावितलाई खडेरी किन्न प्रति परिवार 2 लाख रुपियाँ दिएसँगै 54 घर परिवारले खडेरी प्राप्त गरेका छन्। उत्तरगया गाउँपालिका 5 बोगटीटार शिविरमा आयोजित कार्यक्रममा सांसद मोहन आचार्यले उनीहरूलाई लाल पूर्जा वितरण गर्दै अरू विस्थापितका लागि सुरक्षित स्थानमा आवश्यक घडेरीको खोजी भइरहेको बताए। जिल्लामा 729 परिवारमध्ये प्राधिकरणले हालसम्म 78 परिवारलाई रकम उपलब्ध गराइसकेको छ। चीनले विवादित क्षेत्र दोकलाम चीनको अधिकार क्षेत्र भएको फेरि जिकिर गरेको छ। चिनिया विदेश मन्त्रालयले दोकलाममा बनाइरहेको सडक पुरै वैध र कानुनी दायरामा भएको स्पष्ट पारेको हो। निर्माण कार्य आफ्नो सार्वभौमिक अधिकार प्रयोग भएको चिनियाको भनाइ छ। चीनको जायज गतिविधिमाथि भारतले बेतुकको कुनै बयान नदिने चिनिया आशा छ। गत वर्षको विवादबाट भारतले शिक्षा लिएको हुनुपर्ने भन्दै चिनिया विदेश मन्त्रालयले त्यसको पुनरावृत्ति नहुने विश्वास गरेको छ। भारतीय सञ्चार माध्यमहरूले दोकलाम नजिक चीनले ठूलो सैन्य कम्प्लेक्स बनाइरहेको दावी गरेका छन्। अमेरिकी सरकारले माथिल्लो सदन सिनेटमा नयाँ बजेट पारित हुन नसकेपछि आफ्ना विभिन्न कामकाज बन्द गर्न थालेका छन्। सङ्घीय निकायहरूलाई रकम उपलब्ध गराउने सम्बन्धी विधेयक सिनेटले अस्वीकृत गरेपछि कामकाज नै ठप्प हुने अवस्था आएको हो। विधेयक पारित नभएसँगै अत्यावश्यक बाहेकका अमेरिकी सङ्घीय निकायका लाखौं कर्मचारीलाई बेतलबी बिदा दिइनेछ। व्हाइट हाउस र कङ्ग्रेसमा एउटै पार्टी रिपब्लिकनको नियन्त्रण रहँदा पनि सरकारी कामकाज ठप्प भएको हो। यसअघि सन् 2013मा यस्तो स्थिति 16 दिनसम्म रहेको थियो। अमेरिकाले आफ्नो रक्षा रणनीति परिवर्तन गर्ने सङ्केत गरेको छ। अमेरिकी रक्षा मन्त्री जोम्स म्याटिसले अमेरिकी सेनाले अब आफ्नो ध्यान चरमपन्थी विरुद्ध लड्नुको सट्टा रुस र चीन जस्ता प्रतिस्पर्धी मुलुकसँग लड्ने क्षमता विकास गर्ने बताएका छन्। राजधानी वासिङटनमा गरिएको एक कार्यक्रममा रक्षा मन्त्री म्याटिसले अमेरिकी सुरक्षाका लागि रुस र चीन बढ्ता खतरा भएर आएको बताएका हुन्। उनले रुसप्रति सङ्केत गर्दै कुनै पनि मुलुकले अमेरिकाको लोकतान्त्रिक प्रक्रियाको बारेमा चिन्ता लिनु नपर्ने बताए। उनले कसैले पनि अमेरिकालाई चुनौती दिएमा उसका खराब दिन सुरु हुने चेतावनी दिए। सन् 2016मा भएको अमेरिकी राष्ट्रपति चुनावमा रुसले हस्तक्षेप गरेको आरोप लागेपछि दुई मुलुकबीच आरोप प्रत्यारोप चलिरहेको छ। दशरथ चन्द नगरपालिकाको वडा नम्बर 4 खलङ्गवा बैतडीमा जारी प्रथम मेयर कप 2020 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार बुड्डाबाजे क्रिकेट मैदान रातामाटामा भएको खेलमा वडा नम्बर 10 बाराकोटलाई 2 विकेटले हराउँदै खलङ्गाले अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको बाराकोटले 19.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 113 रन जोडेको थियो। डम्बर बुढाले सर्वाधिक 16 रन बनाए। खलङ्गाका लागि मोहित भण्डारी, प्रदीप चन्द र सुरज बोहराले समान 2-2 विकेट लिए। जवाफमा 114 रनको विजय लक्ष्य खलङ्गाले 19.2 ओभरमा 8 विकेटको नोक्सानीमा पूरा गर्यो। खलङ्गाका राजु भाटले सर्वाधिक 25 रन जोडे। उनी खेलको म्यान अफ the match घोषित भए।
नेपालले सहभागिता जनाउने आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले शनिबार सार्वजनिक गरेको तालिका अनुसार आगामी माघ 25 गते आयोजक नामिबियासँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले माघ 26मा ओमानको सामना गर्नेछ। त्यस्तै तेस्रो खेलमा नेपालले 28 गते युएईसँग, चौथो खेलमा 29 गते केन्यासँग र पाँचौं तथा अन्तिम खेलमा क्यानाडासँगको सामना गर्नेछ। प्रतियोगिताको शीर्ष 2 स्थानमा रहने टोली जिम्बाब्वेमा आयोजना हुने एक दिवसीय विश्वकप क्रिकेट छनौट प्रतियोगिताका लागि छानिनेछन्।